गर्नु भई आउनुभएका र विभिन्न कला संस्कृति चलचित्र निर्देशक, कलाकार, गायक गायिका र मेरा अग्रज पत्रकारज्यू, त्यस्तै अनुज पत्रकारज्यूहरू, सञ्चारकर्मी र विभिन्न मेरा प्रायोजक संस्थाज्यूहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरी चौथो विराट फिल्म एन्ड म्युजिक अवार्डमा यहाँ हाम्रो अतिथिलाई हामी यहाँलाई निमन्त्रणालाई यहाँले स्वीकार गरी आउनुभएकोमा म यस चौथो विराट फिल्म एन्ड म्युजिक अवार्डको कार्यक्रम संयोजकको तर्फबाट यहाँलाई हार्दिक सुस्वागतम, सुस्वागतम, सुस्वागतम गर्न चाहन्छु। Virat film and music award जुन मैले प्रमुख अतिथिज्यूलाई मैले माननीय मन्त्रीज्यूलाई पठाएको थिएँ चिठी, उहाँले पनि मैले शुक्रबार पठाएको थिएँ, अलिकति सम्मान गर्छु। कर्मको पाटोमा उहाँहरूले आफ्नो अझ बढी हामीले यो सम्मान दिएपछि उहाँहरूलाई अझ सशक्त रूपमा लाग्नुहुन्छ भनेर हामीले चाहिँ प्रोत्साहन स्वरूप दिँदै आइरहेको छौँ। हुन त हाम्रो यो दीर्घ साधना पुरस्कार जुन हामीले दिँदैछौँ दाइलाई, यो पैसा नगद त कम होला, पत्रकारिता पुरस्कार निकै कम होला, तर पनि यो पुरस्कारले चाहिँ उहाँहरूलाई अझ बढी सशक्त रूपमा अझ बढी जिम्मेवार हुनका लागि सहज गराउँछ भन्ने हेतुले हामीले यो अवार्ड कार्यक्रम, अवार्ड सम्मान पुरस्कार गरेको हो। र जति पनि आज पुरस्कृत हुँदै हुनुहुन्छ, चाहे त्यो अवार्ड चलचित्रबाट होस्, चाहे कला सङ्गीत गायकबाट, एरेन्जरबाट, गायिकाबाट, होइन, पुरस्कार पाउँदै जति पनि कलाकारहरूले आज
अगाडि यहाँहरूले पानस र दियो देखिसक्नु भएको छ। म पानसमा बत्ती बालेर कार्यक्रमको औपचारिक शुभारम्भ गरिदिनुको लागि कार्यक्रमका प्रमुख अतिथि, त्यसैगरी विशिष्ट अतिथि, त्यसैगरी कार्यक्रम सभापतिज्यू र कार्यक्रम संयोजकज्यूलाई मैले एकमुष्ट रूपमा आग्रह गरेँ। कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यूले एउटा पानसमा दीप प्रज्वलन गरेर अवार्डको औपचारिक शुभारम्भ गरिसक्नु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। म आसन ग्रहण गराउँछु। विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि नेपाल कमर्स अफ विकास ब्याङ्कले, ज्योति विकास ब्याङ्कले, गोकर्णेश्वर नगरपालिकाले, चन्द्रागिरी नगरपालिकाले, काठमाडौँ महानगरपालिका वडा नम्बर 31ले, गोदावरी नगरपालिकाले, ओएसआर डिजिटल प्राइभेट लिमिटेडले, खाद्य व्यवस्था तथा व्यापार कम्पनीले र रघुजी फिल्म्सले। हाम्रा सहयोगी सबैलाई एकमुष्ट धन्यवाद छ। यहाँहरूको सहयोग निरन्तर रहनेछ भन्ने हामी अपेक्षा गर्दछौँ। म स्टेजमा निम्ता दिन्छु नेपाल चलचित्र कलाकार सङ्घका सचिव रामेश्वर बुर्लाकोटीज्यूलाई। वरिष्ठ गीतकार भूषण खरेलज्यूलाई म आतिथ्यता ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। विशेष अतिथिको स्वयंसेवक साथीहरूलाई म उत्कृष्ट कोरियोग्राफर म्युजिक भिडियोको अवार्ड र सर्टिफिकेट स्टेजमा ल्याइदिनको लागि अनुरोध गर्दछु। ब्याक स्टेजमा रहनुभएका साथीहरू। बिर्सेको अरू हातैमा छ त?
हेलो, भाग्यमानी मित्र सुरेश पाण्डेजी, बधाई शुभकामना।
सुरेश पाण्डे, गीतको बोल छ चन्द्र कुमारी, उत्कृष्ट कोरियोग्राफर म्युजिक भिडियोको अवार्ड। हामी अर्को विधातर्फ अगाडि बढ्छौँ। अर्को विधा रहेको छ उत्कृष्ट गीतकार गजलको।
राम लामिछाने, गीतको बोल समय खराब छ, उत्कृष्ट गीतकार गजल। कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया स्टेजमा आएर अवार्ड ग्रहण गरिदिनु होला। सुरेश पाण्डेले नै यो अवार्ड पनि ग्रहण गर्दै हुनुहुन्छ। हामी अर्को अवार्डतर्फ अगाडि बढ्छौँ। अर्को विधा रहेको छ उत्कृष्ट मोडल भोजपुरी।
यो अवार्ड जित्नुभएको छ सद्दाम हुसेन। बधाई छ यहाँलाई। सद्दाम हुसेन।
सद्दाम हुसेन, गीतको बोल कमर धके।
Grapher DO POP Mister Milan Thapa Shanta. Congratulations.
गीतको बोल अँध्यारो रातमा, मिलन थापा शान्त। चन्द्र लामा मुटुमा बसेकी। हाम्रा अतिथिहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। निर्देशक कमल एक्छे मगरलाई, चलचित्र निर्देशक कमल एक्छे मगर। कमललाई मैले स्टेजमै बोलाएँ अवार्ड। उत्कृष्ट गीतकार पपको अवार्ड र ट्रफी स्टेजमा ल्याइदिनको लागि म हाम्रा स्वयंसेवकहरूलाई हार्दिक अनुरोध गर्दछु।
उत्कृष्ट गीतकार पप अधुरो रातमा अनुप महर्जन। धेरै धेरै बधाई छ अनुप महर्जन।
गायक नवीन पौडेललाई मैले ब्याक स्टेज सम्पर्क राख्नको लागि अनुरोध गरेँ तुरुन्तै। हाम्रो अर्को विधा रहेको छ उत्कृष्ट छायाकार म्युजिक भिडियो। धेरै धेरै बधाई छ यहाँलाई। र अर्को विधा रहेको छ उत्कृष्ट भिडियो निर्देशकको ट्रफी र सर्टिफिकेट स्टेज ल्याइदिनको लागि म स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु। यो बिचमा म आसन ग्रहणको क्रमलाई जोड्दछु। विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि
उत्कृष्ट म्युजिक भिडियो निर्देशक हुनुहुन्छ जुरीबाट विनयराज पौडेल। गीतको बोल हेर्दा हेर्दै।
विनयराज पौडेल हेर्दा हेरे।
राजेन्द्र बस्नेत, बधाई राजेन्द्र बस्नेत।
राजेन्द्र बस्नेतको कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया। सानो बाबुले प्रतिनिधिमूलक रूपमा अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। यहाँलाई पनि बधाई छ। र
तिर प्रिया नगरकोटी।
प्रिया नगरकोटी, मेरो घरको मन्दिर, उत्कृष्ट मेकअप आर्टिस्ट।
मानेजन, वरिष्ठ, सम्पूर्ण सबैजनालाई एकमुष्ट म गायक नवीन पौडेलको नमस्कार भन्न चाहन्छु। मैले र बेनिसा पौडेलले गाएको गीत मायामा ठ्याक्क ठुक्क चलिरहन्छ बोलको गीत गाएर सुनाउँदैछु। सबैजनाले के कस्तो लाग्छ साथ सपोर्ट गरिदिनु होला, सबैजनाले यसो मनोरञ्जन गर्नुहोला भन्न चाहन्छु। बेनिसा पौडेल र मैले गाएको गीत हो। बेनिसा पौडेलको चाहिँ अलरेडी ट्र्याकमा भोकल छ र फिमेल भर्जन चाहिँ म आफैले गाएर सुनाउँदैछु, मेरो आफ्नै गीत हो। मायामा ठ्याक्क ठुक्क चलिरहन्छ बोलको गीतलाई सबैजनाले सपोर्ट गरिदिनु होला अनि के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला भन्न चाहन्छु। सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मान्यजनहरूलाई भन्न चाहन्छु। ट्र्याक नम्बर 2 प्ले गरिदिनु होला भन्न चाहन्छु। सबैजनाले यसो थपडी मारेर चाहिँ साथ सपोर्ट गरिदिनु होला है सम्पूर्णले। ट्र्याक नम्बर 2 प्ले गरिदिनु होला। मायामा ठ्याक्क ठुक्क चलि तिमी झुस्किएर बसे पनि माया बढिदिन्छ।
तिमीले जिस्काएर बोल्दा झ्याप्पै सोडिदिन्छ।
मायामा ठ्याक्क ठुक्क चलिरहन्छ, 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 मायामा ठ्याक्क ठुक्क चलिरहन्छ है।
Thank you very much. र कार्यक्रमको सफलताको कामना, ढिला नगरौँ, कार्यक्रम छोटो मिठो तरिकाले सक्नुपर्नेछ। बेस्ट मोडल फिमेल तिम्रो झझल्को र यो अवार्ड जान्छ नेहा गौतमलाई। कोही प्रतिनिधि हुनुहुन्छ भने पनि आइदिनु होला कृपया।
नेहा गौतम तिम्रो झझल्को गीतबाट हुनेछ। अर्को विधातर्फ हामी अगाडि बढौँ। अर्को विधा रहेको छ उत्कृष्ट मोडल आधुनिक पुरुष।
नमस्कार। उत्कृष्ट बेस्ट मोडल हुनुहुन्छ माधव केसी। कङ्ग्रेचुलेसन्स।
माधव केसी अजम्बरी माया गीतबाट उत्कृष्ट मोडल आधुनिक पुरुषतर्फ उहाँले अवार्ड प्राप्त गर्नुभएको छ। अर्को विधा रहेको छ उत्कृष्ट गीतकार आधुनिक। उत्कृष्ट गीतकार आधुनिक।
हजुर, मेरो हातमा परेको छ best lyricist model. Vishnu sir, ए होइन, बेस्ट लिरिसिस्ट मोडल प्रतिमा गुरुङ, नजिउन सके।
त्यही हो सर, त्यही। न जिउन सके न मर्न सके बोलको गीतबाट प्रतिमा गुरुङ। हजुर, उहाँको प्रतिनिधि आउँदै हुनुहुन्छ।
प्रतिनिधि आउनु भएको छ। बेस्ट लिरिसिस्ट मोडल र उहाँ आफै सङ्गीतकार हुनुहुन्छ। Thank you.
यसै गरी अर्को विधा रहेको छ उत्कृष्ट।
कम्पोजर मोडल, गीतको बोल रहेको छ ए मन र प्राप्त गर्नुभएको छ यो अवार्ड मनोज चौलागाईले। मनोज चौलागाईज्यू। हजुर विष्णु सर, अब हामी नेक्स्ट क्याटेगोरी।
तपाईँ हतार छ हो, तर तपाईँ जान पाउनुहुन्न नि यसमा।
एकदमै थाहै थिएन दिल। उहाँ आउँदै हुनुहुन्छ, जोरदार ताली दिइराखौँ उहाँलाई। हजुर, थाहै थिएन दिल। अब उहाँको त कति गीत हिट छन्, दाइले अर्को पनि भन्दैछ, नबिर्सेँ तिमीलाई, नपाएँ तिमीलाई, धेरै छन् दाइलाई भन्दा।
गायिका अन्जु पन्तलाई धेरै धेरै बधाई छ। यहाँले उत्कृष्ट गायिका आधुनिक विधामा थाहै थिएन दिलबाट अवार्ड प्राप्त गर्नुभएको छ। स्टेजमा अन्जु पन्त उभिने अनि दुई लाइन गीत नसुन्ने, यो त उपस्थित महानुभावहरूप्रति अन्याय नै हुन्छ कि। दुई लाइन गीत।
हजुर, सम्पूर्ण प्रियजन, मेरा आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण हजुरहरू मेरो सबैजना आफ्नै परिवार हुनुहुन्छ र यो अवार्डमा मैले हौसला उत्साह दिनको लागि पनि हजुरहरूले सुन्नुभएको थियो होला, ताली ठुल्ठुलो ताली बजाएर एक्लै चाहिँ म थिएँ है फेरि। अनि हाम्रो नेपालमा चाहिँ तालीको संस्कार अलिकति कम छ, त्यो कारणले गर्दा ताली बजाउनु चाहिँ फेरि आफूलाई पनि फाइदाजनक छ है, आफ्नै स्वास्थ्यको लागि पनि एकदम फाइदाजनक छ। अनि मन्त्रीज्यू हजुरलाई धेरै धेरै धन्यवाद आइदिनु भयो र सम्पूर्ण आयोजक टिम अनि सम्पूर्ण हाम्रो सर्जकहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, सम्पूर्ण हजुरहरूप्रति आभार व्यक्त गर्दै यो गीत साँच्चीकै आज कस्तो मन आनन्द रह्यो। आहा, अब यो गीत त हजुरहरू सबैलाई थाहा चाहिँ छ। आदरणीय नातिकाजी बाबालाई सम्झना गर्न चाहेँ यतिखेर, उहाँको आशीर्वाद, उहाँलाई मैले भेटेकी छु, उहाँसँग मैले समयहरू बिताएकी छु। मेरा गुरुजनहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु, यतिखेर यो मञ्चबाट सम्झिन चाहन्छु। अनि गीतकार हुनुहुन्छ बीबी थापा, यहीँ हुनुहुन्छ, धन्यवाद हजुरलाई। मिठो खटखटा ताली है हजुर, आहा सुन्दर। अनि त्यस्तै गरेर यस गीतका एरेन्जर हुनुहुन्छ मनोज चौलागाईजी, उहाँलाई पनि धन्यवाद र बधाई पनि अवार्डको लागि। प्रदीप राज पाण्डेले मेल भर्जनमा गाउनुभएको छ भने मैले फिमेल भर्जनमा गाएँ र हजुरहरूले मन पराइदिनु भयो। यदि कतिजनाले हेर्न पाउनु भएको छैन, सुन्न पाउनु भएको छैन भने युट्युबमा गएर हेर्न सक्नुहुन्छ। भिडियो पनि असाध्यै राम्रो बनेको छ। थोरै टुक्रा हस् त हस्। यो चाहिँ सिङ्गरहरूको यो अलिकति साइन रे क्या, अब घाँटी खोलेको। थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ, थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ, थाहै थिएन मायाले, थाहै थिएन मायाले पनि भुल्दो रहेछ, थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ। Thank you so much. मन आनन्द भयो यो गीतमा अवार्ड पाउँदाखेरि। सम्पूर्ण प्रियजनहरू फेरि पनि आभार व्यक्त गर्दै यहाँहरूको माया सद्भाव आशीर्वादको लागि धेरै धेरै धन्यवादी छु। Thank you, love you all.
धेरै धेरै धन्यवाद छ अनि बधाई पनि यहाँलाई।
यहाँलाई हामीले आजकल थोरै समय मात्रै नेपालमा भेट्न पाउँछौँ। आज एउटा गजबको समय अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद छ। गोपालजीलाई चाहिँ धन्यवाद दिएको होइन मैले, उत्तम दाई।
हुन्छ मूल्य मृत्युको होइन, मूल्य सासको हुन्छ। प्रेम त यो दुनियाँमा धेरैले गर्छन्, तर मूल्य प्रेमको होइन, मूल्य विश्वासको हुन्छ। यो एउटा सुरुवात मुक्तक। पहिला पहिला गीत गाउँछु म, एउटा अलिकति ताली ठोकेपछि रमाइलो गरौँ भनेर। हे भुन्टी तिमी के साह्रो टोलाको, के साह्रो टोलाको, म्युजिक भिडियोमा छन्देले बोलाको, फुलमा माहुरी ए माया नलाई कहाँ जान्छौ ए भ्याउरी। हाम्रो अन्जु पन्तजीलाई मैले गीत सुनाएको, मेरो स्वर कस्तो छ भनेर। म एउटा गीत गाउँछु ल, साँच्चै मेरो स्वर कस्तो भनिदिनु ल। ओके ल। 10 वर्ष भइसक्यो काली मन परेको, 10 वर्ष भइसक्यो काली मन परेको, जिस्काएको मात्रै हो नि छैन लपरेको, उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले, ए उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले। यो मेरो गायकी देखाएको मैले हाँस्य कलाकार भए पनि। अब एउटा कुरा भन्छु, अब अहिले हामी जहाँ गए पनि जे गरे पनि हेर्नु समाज कस्तो छ भने, अब हुन त राजनीतिक माहौल आएको छ, राजनीतिक कुरा नगरौँ, यहाँ चुनाव जिताउनुपर्छ भन्ने छ, चुनाव नहुनु पनि होइन नहोस् भन्ने पनि हुनुहुन्छ, तर हामी केही छैन, देश विकास हुनुपर्छ, चुनाव हुनुपर्छ, आफ्नो ठाउँमा छ। अब जमानाको कुरा गर्छु है। जमाना पनि कस्तो आयो देख्दै बोर लायो, लोग्नेको प्यान्ट स्वास्नी लाउँदा लोग्ने दङ खायो जमाना। लिपोत पनि अनुहारमा गर्नुसम्म गरिछ, लिपोत भनेको मेकअप, लिपोत पनि अनुहारमा गर्नुसम्म गरिछ, तरुनी भनेर जिस्काएको त आफ्नै स्वास्नी परिछ। यो अलि फरकपन। अब एकचोटि के भएछ अरे भने केटाकेटीको त हो नि लभ पनि कसको पर्छ, एकचोटि कुरा होइन, धेरै पहिलाको कुरा, लभ गरे। अनि के छ भने समाज खालि तल्लो जात माथिल्लो जात यसको उसको भन्ने कुरा आउने। अनि एक दिन केटा केटी के भएछ भने डिसिजन चाहिँ, अस्ति मैले एउटा हाम्रो प्रहरी सरको इन्टरभ्यू हेरेको थिएँ, एउटा 18 वर्षको नानीले आत्महत्या गर्न खोज्नु भएछ। पछि उहाँलाई सोधियो अरे, ल्याइयो अरे, बचाइयो अरे, किन भन्दाखेरि मेरो बोयफ्रेन्डले मेरो बर्थडे बिर्सिनी, म कसको लागि बाँच्ने? समाज यस्तो भइसकेको छ, विशिष्ट हो।
यो चाहिँ गोपालले आफ्नै कथा भने हो है।
अर्काको 18 वर्षको कुरा। अनि के भन्यो, यो मैले समाजको कुरा गर्दैछु, मैले अहिले नि यस्तो जमाना छ, हामीले बी पोजिटिभ थिङ्क पोजिटिभ भने जस्तो सकारात्मक सोच्नुपर्छ, आफूलाई सिद्ध्याएर देश बन्दैन, आफू सिद्ध्याएर के नै पाइन्छ र भन्न खोजेको। यस्तो अलिकति प्रसङ्ग आएको भएर केटाकेटी भेट भए, केटीले के भने भने, हेर प्रिय म तिम्रो दिलभित्र छिरेँ, खान्छु म तिम्रो किरे, हामी घरमा गयौँ भने हाम्रो यो सम्बन्धलाई बा आमाले स्वीकार्दैनन्, यो नदीमा हाम फालेर मरौँ भनिछ क्या। केटो पनि फेरि अलिक गीत गाउने खालको रहेछ, गीतैबाट उत्तर दिएछ के, फुल झरे पनि काँडा झर्दैन, फुल झरे पनि काँडा झर्दैन, तिमी मरे मर गाँठे म त मर्दैन भनेर केटाले उत्तर दिएछ। Thank you. अब कार्यक्रम धेरै छ अगाडि गर्नुपर्ने कुराहरू, म अहिले अतिथि रूपमा आएको थिएँ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब अगाडि बढ्नु आदरणीय म विष्णु सरलाई अनुरोध गर्दै बिदा हुन्छु। Thank you very much.
धन्यवाद छ। बिहाको भोज धेरै नखानु होला, आज धेरै बिहामा जानु छ भन्नुभएको छ। अध्यक्ष रघुनाथ सापकोटाज्यूलाई र कार्यक्रम संयोजक सुरज पौडेलज्यूलाई। नेपाली कला क्षेत्रमा आफ्नो जीवन समर्पण गर्नुहुने विशिष्ट कला साधक, कलाकार तथा निर्देशक सुभाष गजुरेलज्यूलाई हामी नगद 25,555 रुपियाँसहित दीर्घ साधना सम्मान 2082 अर्पण गर्दैछौँ। म कला साधक सुभाष गजुरेलज्यूलाई स्टेजमा निम्ता दिन्छु। उहाँ स्टेजमा आउँदै गर्दा हामी जोरदार तालीले उहाँको कलालाई सम्मान गरौँ, उहाँलाई सम्मान गरौँ। सम्मानपत्र श्री सुभाष प्रसाद गजुरेलज्यू, वरिष्ठ कलाकार तथा निर्देशक। विक्रम सम्वत 2018 सालमा धनुषा जिल्लामा पिता विष्णुप्रसाद गजुरेल र माता कृष्णदेवी गजुरेलको सुपुत्रका रूपमा जन्मिनुभएका सुभाष प्रसाद गजुरेलले विक्रम सम्वत 2035 सालदेखि रङ्गमञ्च मार्फत आफ्नो कलाकारिता यात्रा प्रारम्भ गर्नुभएको हो। विक्रम सम्वत 2042 सालदेखि टेली चलचित्र तथा चलचित्र क्षेत्रमा प्रवेश गर्नुभएका उहाँले दर्जनौं टेली चलचित्रमा अभिनय गरिसक्नु भएको छ। साथै 100 भन्दा बढी ठूला पर्दाका चलचित्रमा अभिनय गरेर नेपाली फिल्म क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँले माया बैगुनी, मजदुर, को होला मेरो मायालु र बसाई जस्ता चलचित्रको निर्देशनको जिम्मेवारी समेत सफलतापूर्वक निर्वाह गरिसक्नु भएको छ।
लामो समयदेखि निरन्तर कला क्षेत्रमा सक्रिय रहँदै आउनुभएका गजुरेल नेपाली सिने क्षेत्रका समर्पित र अनुभवी स्रष्टा हुनुहुन्छ। उहाँलाई चौथो विराट फिल्म एन्ड म्युजिक अवार्ड 2082मा नगद 25,555 रुपियाँसहित दीर्घ साधना सम्मान अर्पण गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। उहाँलाई हार्दिक बधाई तथा आगामी सृजनात्मक यात्राका लागि सफलताको शुभकामना व्यक्त गर्दछौँ। अनिल कुमार सिन्हा प्रमुख अतिथि, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, दिनेश टिसी विशेष अतिथि, अध्यक्ष चलचित्र विकास बोर्ड, रघुनाथ सापकोटा अध्यक्ष सेलिब्रिटी नेपाल प्रतिष्ठान, मिति 2082 11 13 गते रोज 4 शुभम। कृपया कला साधकलाई उहाँको कला यात्राको सम्मान गर्दै दीर्घ साधना सम्मान अर्पण गरिरहँदा यहाँहरूले यथास्थानबाट उठेर सम्मान गरिदिनुहुनेछ भन्ने मेरो अपेक्षा छ, आग्रह छ। धेरै धेरै बधाई छ कला साधक सुभाष प्रसाद गजुरेलज्यूलाई। दीर्घ साधना सम्मान 2082 हामीले अर्पण गरेका छौँ। र अब क्रममा म पत्रकार रहँदै आउनुभएका पत्रकार आदरणीय कृष्ण भट्टराईज्यूलाई हामी आज पत्रकारिता पुरस्कार 2082 प्रदान गर्दैछौँ। नगद 11,111 रुपियाँसहित म यहाँलाई पुरस्कार ग्रहण गरिदिनुको लागि स्टेजमा निम्ता दिन्छु। पुरस्कार प्रदान गरिदिनुको लागि म अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाईसहित मैले सुभाष प्रसाद गजुरेलज्यू र कृष्ण भट्टराईज्यूलाई यथास्थानमा आसीन गर्नका लागि अनुरोध गरेँ। हामी अन्य केही सम्मानहरू छन्, ती सम्मानहरूतर्फ अगाडि बढ्दछौँ। त्यसै गरी वाणिज्य सेवामा यहाँले पुर्याउनु भएको योगदानको कदर गर्दै श्री विज्ञान श्रेष्ठज्यू विशिष्ट वाणिज्य सेवा सम्मानका लागि म यहाँलाई स्टेजमा निम्ता दिन्छु। त्यसै गरी अर्को सम्मान रहेको छ श्री सुनिता सापकोटाज्यू र रामनारायण उपाध्यायज्यूलाई संयुक्त रूपमा यो सम्मान प्रदान गरिँदैछ। निर्माता चलचित्र चमेलीको फुल, श्री सुनिता सापकोटाज्यू र रामनारायण उपाध्यायज्यू। यो चलचित्रका मिडिया संयोजक, मिडिया सल्लाहकार लक्ष्मण सुवेदी दाई हुनुहुन्छ। दाई, तपाईँ प्रतिनिधिको रूपमा आइदिनु पर्ला। यो सम्मान प्रतिनिधिका रूपमा लक्ष्मण सुवेदी दाईलाई मैले ग्रहण गरिदिन अनुरोध गरेँ। चमेलीको फुलका मिडिया सल्लाहकार हुनुहुन्छ। ठिकै छ, यो सम्मान हामी पछि उहाँलाई पुर्याइदिनेछौँ। दाईको त्यही कुरा आयो। त्यसै गरी अर्को सम्मान रहेको छ श्री श्रेया दुलाज्यू कलाकार, कलाकारिता सम्मानका लागि म यहाँलाई स्टेजमा निम्ता दिन्छु।
बधाई छ यहाँलाई पनि। र अब हामी भने जुरीको सर्टिफिकेट प्रदान गर्दैछौँ, जसले यो अवार्ड समारोहलाई निष्पक्ष रूपमा सम्पन्न गर्नको लागि आफ्नो विशिष्ट भूमिका निर्वाह गर्नुभएको छ। नवीन कुमार पौडेल निर्णायक, सर्टिफिकेट ग्रहण। त्यसैगरी अमरदीप सापकोटा निर्णायक, प्रमोद ढुङ्गानाज्यू निर्णायक, शिव ढकाल निर्णायक, रक्षा सिंगाडा निर्णायक, ऋषि लामिछाने निर्णायक। यो बीचमा म आसन ग्रहणका लागि अनुरोध गर्दछु। विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि याक्थुङ लेखक सङ्घको अध्यक्ष तथा लिम्बू चलचित्रकी चर्चित कलाकार सनी लिम्बूज्यूलाई म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ हाम्रा निर्णायकज्यूहरूलाई। त्यसै गरी विशिष्ट अतिथिज्यू, कार्यक्रम संयोजकज्यू र सभापतिज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दै म कार्यक्रमका प्रमुख अतिथिज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय अनिल कुमार सिंह।
लामा समय आइपुग्दा गीत, सङ्गीत र चलचित्रले राष्ट्रिय सांस्कृतिक जीवनमा एक ऐतिहासिक र अभूतपूर्व अध्याय निर्माण गर्न सफल भएका छन्। यसका लागि पर्दाभित्र र पर्दा बाहिरबाट योगदान गर्नुहुने सम्पूर्ण पात्रहरूलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली चलचित्रले आजभोलि कान्स र बर्लिन जस्ता प्रतिष्ठित अन्तर्राष्ट्रिय महोत्सवमा दरिलो उपस्थिति समेत जनाइरहेको मैले जानकारी पाएको छु। यसले हाम्रो पर्यावरण र परिवेशका कथाहरू पनि विश्वस्तरका छन् भन्ने बलियो आधार प्रस्तुत गर्न थालेको छ। हाम्रा विविध संस्कृतिहरू, भौगोलिक र प्राकृतिक सम्पदाहरू हाम्रो कला, सङ्गीत र फिल्मका लागि सङ्गीत र चलचित्रको अद्वितीय शक्ति त महसुस गरेकै छौँ। यी त हाम्रो सामाजिक तथा सांस्कृतिक रूपान्तरणका संवाहक नै हुन्। हाम्रो परम्परा, भाषा, रहनसहन, आधुनिकता र भविष्य परकताका सुन्दर सम्मिश्रण हुन्।
झन् मलाई खिचिहाल्यो। अलिक तल गर्नुपर्ने के।
साथै हाम्रो अभौतिक संस्कृतिलाई विश्व सामु उजागर गर्ने माध्यम पनि हुन्। त्यसैले यिनीहरूको सफलता व्यावसायिकता वा अवार्डमा मात्रै सीमित छैन, राष्ट्रियता, सामाजिक एकता र सकारात्मक सोचको विकासका पर्याय पनि हुन् भन्ने मैले विश्वास लिएको छु।
त्यसले छोप्यो होला।
हाम्रा गीत, सङ्गीत र चलचित्रहरू अब सङ्ख्यामा होइन, गुणस्तरीय, कलात्मकता र व्यावसायिकतामा प्रतिस्पर्धा गर्नु बेला आएको छ।
अब त्यहाँ पुगिसक्यो भन्न नमिल्ने। आफैले मिलाएर राख्नु हुन्थ्यो।
कथाको गहिराई, प्राविधिक उत्कृष्टता, मौलिक सङ्गीत, सृजनशीलता, सशक्त लेखन र प्रभावकारी वितरण रणनीति लगायत बहुआयामिक क्षेत्रमा अब एकीकृत प्रयासको आवश्यकता छ।
ठिकै छ।
यसको लागि सहकार्य, जसलाई मैले public private and people partnership भनेर भन्ने गरेको छु, यसलाई सुदृढ बनाउनु पनि अपरिहार्य अवस्था हाम्रो लागि छ। राष्ट्रिय सभाबाट हालै चलचित्र विधेयक पारित पनि भएको छ, पर्यटन नीति कार्यान्वयनमा आएको छ, संस्कृति नीति स्वीकृतिका लागि अन्तिम चरणमा छौँ। यी क्षेत्रगत र नीतिगत विषय अन्तर्गत रहेका अन्तर्राष्ट्रिय चलचित्र छायाङ्कनका लागि अन्तर्राष्ट्रिय स्तरको स्टुडियो निर्माण गर्ने, चलचित्र पर्यटन, बौद्धिक सम्पत्ति अधिकारको संरक्षण र प्रवर्धन, स्थानीयता, विश्वव्यापकताको उचित सम्मिलन लगायतका नीतिगत प्राथमिकताको सफल कार्यान्वयनमा हातेमालो अत्यन्त आवश्यक देखिएको छ। चलचित्र विकास बोर्डले हिजो मात्र नेपाली चलचित्रको इतिहास, कला र प्रविधिलाई भावी पुस्तासम्म सुरक्षित गर्ने उद्देश्यसहित नेपाली चलचित्र सङ्ग्रहालयको सुरुवात गरेको मैले जानकारी पाएको छु। यसका लागि बोर्ड लगायत यहाँहरू सबैमा हार्दिक बधाई तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आजको यस समारोहमा अवार्डको लागि 2081 सालमा प्रदर्शित एवं सार्वजनिक भएका सङ्गीततर्फ 15 विधा र फिल्मतर्फ 11 विधा गरी 26वटा विधामा मनोनयन दर्ता गराउनुहुने यहाँहरू सबै विजेता नै भइसक्नु भएको छ। यहाँहरू सबैलाई उज्जवल भविष्यको लागि म शुभकामना सहित बधाई पनि ज्ञापन गर्न चाहन्छु। जुरीको मूल्याङ्कनमा उत्कृष्ट ठहरिनुभएका सम्पूर्ण अवार्ड विजेताहरूलाई आज यस अवार्डको गरिमा उच्च राख्दै आगामी दिनहरूमा अझ बढी सफलता चुम्न सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथै जुरीको जिम्मेवारीमा रहनुभएका यहाँहरूको निष्पक्षता, विवादरहितता, वस्तुनिष्ठता र पारदर्शितामा प्रश्न सिर्जना हुने कार्य गर्नुभएको छैन भन्ने मैले पूर्ण विश्वास लिएको छु र यहाँहरू पनि धन्यवादका पात्र हुनुहुन्छ। यो कार्य कति गाह्रो छ भन्ने कुरा निर्णय गर्ने म 7.5 वर्ष करिब सर्वोच्च अदालतको न्यायाधीश बनेर बस्दा मैले आफूले महसुस गरेको विषय पनि हो। त्यसले गर्दाखेरि अत्यन्त कठिन कार्य यहाँले सम्पन्न गर्नुभएको छ। यस विशेष समारोहले सम्पूर्ण चलचित्रकर्मी, सङ्गीतकर्मी तथा शुभेच्छुक सबैलाई एकताको सूत्रमा बाँध्न सकोस्। यहाँहरू सबैको कला, गला, सृजनशीलता, अभिनय सधैँ जीवन्त रहिरहोस्। नेपालको प्राकृतिक सुन्दरता, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक पहिचान, सभ्यता र कलाकारिताले विश्वमञ्चमा गौरवपूर्ण पहिचान स्थापना गर्न सकोस्। यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु र म अलिकति चाँडै जानुपर्ने मेरो बाध्यता भएको कारणले गर्दाखेरि यहाँहरूसँग आफैले नै तपाईँहरूले अनुमति दिनुभएको मैले विश्वास गर्दै म क्षमा याचनासहित म यहाँहरूबाट बिदा हुन्छु आजको लागि। आगामी दिनहरू तपाईँहरूको सुखद रहोस्, सफल रहोस् र नेपालको यो कला क्षेत्रलाई तपाईँहरूले यसै गरेर समृद्धिको लाइन मार्गमा लिएर जानुहोला। मेरो हार्दिक प्रार्थना, शुभकामना समेतका साथ म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिनु होला।
सम्पूर्णमा नमस्कार। विनर हुनुहुन्छ रुद्रशेखर शर्मा। कङ्ग्रेचुलेसन्स।
रुद्रशेखर शर्मा के छ सानानी गीतबाट उहाँले अवार्ड प्राप्त गर्नुभएको छ। रुद्रशेखर शर्माजी सम्भवतः हुनुहुन्न जस्तो लाग्यो र उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया स्टेजमा आएर अवार्ड ग्रहण गरिदिनु होला। उहाँको बुवा गीतकार हुनुहुन्छ गङ्गाशेखर शर्मा, अवार्ड ग्रहण गर्नुको लागि। विधाको विजेता घोषणा गर्ने जिम्मा मेरै हातमा पर्यो, त्यो भएर मैले माइक युवराजजीसँग लिएँ। राजेश भट्टराई तिम्रै कारण इन्करेजमेन्ट अवार्ड छ पुरुष मोडलतर्फ राजेश भट्टराई, गीतको बोल तिम्रै कारण।
को भन्छ?
त्यसै गरी अर्को विधा रहेको छ उत्कृष्ट मोडल आधुनिक जुरी अवार्ड छ। जुरी अवार्ड आर्यन राउत पीर पर्याछ गीतका लागि। आर्यन राउतलाई म अवार्ड ग्रहण गरिदिनुको लागि स्टेजमा निम्ता दिन्छु। पीर पर्याछ गीतबाट जुरी अवार्ड उहाँले प्राप्त गर्नुभएको छ उत्कृष्ट मोडल आधुनिक विधाका लागि। ओके, उहाँको कोही प्रतिनिधि हुनुहुन्छ? प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला स्टेजमा। सुरजजी तपाईँ आएर ग्रहण गरिदिनु त। ठिकै छ, हामी पछि यो अवार्ड उहाँलाई प्रदान। उप्रेती आदत बन्यो, ईश्वर बल्लभ उप्रेती, जसलाई हामी पब्लिक चोइस अवार्ड प्रदान गरिरहेका छौँ आदत बन्यो गीतका लागि। उहाँ पनि उपस्थित हुनुहुन्छ जस्तो लागेन, हामी उहाँको अवार्ड पनि पछि प्रदान गर्नेछौँ। त्यसै गरी हामी अर्को अवार्डतर्फ अगाडि बढौँ। प्रतिभावान मोडल पुरुष राजेश भट्टराई मायामा बोलका लागि।
मायामा बोलको गीतका लागि प्रतिभावान मोडल राजेश भट्टराई। राजेशजी प्रतिनिधि आउँदै हुनुहुन्छ जस्तो लाग्यो अवार्ड ग्रहण गर्नुको लागि।
अहिले भाइ राजेश बोटी होइन।
हाम्रो अर्को विधा रहेको छ उत्कृष्ट गायक लोक पपको। उत्कृष्ट गायक लोक पप विधामा अवार्ड विजेता हुनुहुन्छ दिनेश भारती। आउनु भएको छ? ओके, दिनेश भारती उत्कृष्ट गायक लोक पप चन्द्रकुमार गीतका लागि। दिनेश भारतीजीलाई धेरै धेरै बधाई छ। अर्को विधा बेस्ट मोडल महिला, यो विधामा अवार्ड प्राप्त गर्नुभएको छ विपना आङबोहाङले सुँगुरको मासुमा बोलको गीतबाट। विपनाजी, यहाँलाई हार्दिक बधाई छ। अवार्ड ग्रहण गरिदिनुको लागि स्टेजमा निम्ता कोही प्रतिनिधि हुनुहुन्छ भने आउनु। सनीजी उहाँको प्रतिनिधिका रूपमा आउँदै हुनुहुन्छ अवार्ड ग्रहण गर्न।
ल अब बनाउने अब
हाम्रो अर्को विधा रहेको छ आधुनिक गायकको जुरी अवार्ड। जुरी अवार्ड आधुनिक गायक शशि विक्रम थापा, गीतको बोल छ तिम्रै कारण।
तिम्रै कारण।
शशि विक्रम थापा तिम्रै कारण गीतबाट आधुनिक गायकतर्फ जुरी अवार्ड प्राप्त गर्दै आफ्नो नामको अवार्ड र सर्टिफिकेट ग्रहण गरिदिनु होला, लिनुहोला। तलास चलचित्रबाट प्राप्त गर्दै हुनुहुन्छ राजकुमार लिङदेनले। राजकुमार लिङदेनलाई हार्दिक बधाई सहित अवार्ड ग्रहण गरिदिनुको लागि स्टेजमा निम्ता दिन्छु। स्वयंसेवक साथीहरू यहाँको अवार्ड र सर्टिफिकेट ल्याउँदै हुनुहुन्छ। हाम्रो अर्को विधा रहेको छ बेस्ट डिरेक्टर दुष्प्रयास चलचित्रबाट दिनेश लिङ्गदेन।
दुष्प्रिया।
दिनेश लिङ्गदेनलाई अवार्ड ग्रहण गर्नको लागि म स्टेजमा निम्ता दिन्छु।
ठिक हुन्छ हो त। श्रेया तुलाधर भनेको छ।
इम्पोर्टेन्ट कलै होला कोही प्राविधिक चलचित्र नेपाल चलचित्र सङ्घका वरिष्ठ उपाध्यक्ष गोपाल काजी कायस्थज्यूलाई, वरिष्ठ चलचित्र वितरक पनि हुनुहुन्छ उहाँ। र अब क्रममा हामी प्रदान गर्दैछौँ इन्करेजमेन्ट अवार्ड। यो अवार्ड दुई बाल कलाकारलाई प्रदान गर्दैछ। इन्करेजमेन्ट अवार्ड स्टेजमा ल्याइदिनको लागि म स्वयंसेवकज्यूहरूलाई अनुरोध गर्दछु।
लागि हर्षिका ओली र मन्जिला बानियाज्यूलाई, जसले सतीदेवी चलचित्रमा बाल कलाकारका रूपमा अभिनय गर्नुभएको छ। हर्षिका ओली र मन्जिला बानिया, उहाँहरूलाई हार्दिक बधाई छ।
बानी बनी
दुई बाल कलाकार, दुई नानीहरू स्टेज आउँदै हुनुहुन्छ अवार्ड ग्रहणका लागि।
Rajendra Moktan, best colourist, Anjila चलचित्र Anjila, Rajendra Moktan.
Rajendra Moktan चलचित्र अन्जिलाबाट अवार्ड प्राप्त गर्नुभएको छ। चलचित्र अन्जिलाको कोही टिम हुनुहुन्छ भने पनि आइदिनु। धेरै धेरै धन्यवाद।
Best composer Ashish Abiral, पूर्णबहादुरको सारङ्गी। आशिष अविरल, आशिष अविरल।
आशिष अविरल चलचित्र पूर्णबहादुरको सारङ्गीबाट गीतको बोल भैया साथीको कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया स्टेजमा आएर अवार्ड ग्रहण गरिदिनु होला। हामी अगाडि बढ्छौँ अर्को विधातर्फ। स्वयंसेवक साथीहरू, यो ट्रफी र सर्टिफिकेट ब्याक स्टेज लगेर राखिदिनु होला सुरक्षित साथ। हामी अर्को विधातर्फ अगाडि बढ्छौँ।
कस्तो संजोग, मेरो बेस्ट मित्रको नाम फेरि हातबाट आयो, लक्ष्मण सुवेदी, उत्कृष्ट पटकथा संवाद।
बधाई छ लक्ष्मण दाई, उत्कृष्ट पटकथा संवादका लागि चलचित्र सतीदेवी। सुरुवात राम्रो भएको थियो, दुई बाल कलाकारले सतीदेवीबाट अवार्ड पाएर लेखकले पनि पाउनु भएको छ। धेरै धेरै बधाई। हाम्रो विधा रहेको छ चलचित्र सम्पादकको, सर्वोत्कृष्ट चलचित्र सम्पादक। सनीजीलाई मैले स्टेजमा निम्ता दिएको थिएँ अवार्ड प्रदान गर्नको लागि।
हजुर, बधाई छ। बेस्ट एडिटरबाट ज्वाइँ साहबबाट चाहिँ रहेको छ। को हुनुहुन्छ होला त? एनी गेसेस? कोही हुनुहुन्छ? कसैले गेस छैन क्या हो, के हो यस्तो?
प्राविधिक विधामा अलिकति कमै नलेज राख्नुहुन्छ तपाईँहरूले।
त्यही पनि हाम्रो साथीभाइहरू त हुनुहुन्छ नि, एकजना त ए भयो भन्नुहुन्छ नि। एनिवेज, सन्देश शाह,
बधाई छ सन्देश शाह सम्पादक, उहाँ छायाङ्कनमा हुनुहुन्छ।
बधाई छ धेरै धेरै।
यसर्थ उहाँ कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अवार्ड ग्रहण गरिदिनु होला ज्वाइँ साहब चलचित्रबाट।
हामी अर्को विधातर्फ अगाडि बढ्छौँ। अर्को विधा रहेको छ सर्वोत्कृष्ट छायाकारको।
हेलो, बेस्ट सिनेमाटोग्राफर उहाँ हुनुहुन्छ पिताम्बरबाट पुरुषोत्तम प्रधान। पुरुषोत्तम प्रधान best cinematographer.
पुरुषोत्तम प्रधानलाई धेरै धेरै बधाई छ, सर्वोत्कृष्ट छायाकार चलचित्र पीताम्बर। उहाँको प्रतिनिधि आउँदै हुनुहुन्छ अवार्ड ग्रहण गर्नको लागि मानकृष्ण महर्जन, चलचित्र छायाकार मानकृष्ण महर्जन, जसले अवार्ड ग्रहण गर्दै हुनुहुन्छ पुरुषोत्तम प्रधानको। हामी अर्को विधातर्फ अगाडि बढ्छौँ। हाम्रो अर्को विधा रहेको छ सर्वोत्कृष्ट सह अभिनेत्रीको।
Best actress in a supporting रोलमा हुनुहुन्छ सतीदेवी चलचित्रबाट सृजना अधिकारी। सृजना अधिकारी।
बधाई छ सृजना अधिकारीलाई चलचित्र सतीदेवीबाट सर्वोत्कृष्ट सह अभिनेत्रीको अवार्डका लागि। लामो समय थिएटरमा काम गर्नुभएकी सृजना पछिल्लो समय चलचित्रमा पनि व्यस्त हुनुहुन्छ।
रेशम फिलिली कामेश्वर चौरसिया। बधाई छ।
कामेश्वर चौरासिया फेरि रेशम फिरेली चलचित्रबाट उहाँको प्रतिनिधि हुनुहुन्छ नारायणजी। नारायणजीलाई म अवार्ड ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। सर्वोत्कृष्ट सह अभिनेता स्वरजीलाई मैले अगाडि हामीले नाम उद्घोष गरेका केही साथीहरू यति बेला बल्ल हाम्रो प्रेक्षालयमा प्रवेश गरेको जानकारी कार्यक्रम संयोजकज्यूले मलाई जानकारी दिनुभयो र उहाँले यही समयमा उहाँहरूलाई अवार्ड प्रदान गरौँ त्यो अवार्ड भनेको हुँदा मैले उहाँहरूलाई स्टेजमा निम्ता दिएँ। पब्लिक चोइस अवार्ड ईश्वर बल्लभ उप्रेती आदत बन्यो गीतबाट अवार्ड ग्रहण गरिदिनुको लागि स्टेजमा निम्ता दिन्छु। स्वयंसेवक साथीहरूलाई ट्रफी र सर्टिफिकेट स्टेजमा ल्याइदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरी अर्को विधा रहेको छ जुरी अवार्डको गीतकारका लागि सरिता सापकोटा गीतकार, यहाँलाई हामी गीतकारतर्फको जुरी अवार्ड प्रदान गर्दैछौँ। बेखबर गीतका लागि आफ्नो अवार्ड ग्रहण गरिदिनको लागि म स्टेजमा निम्ता दिन्छु। धेरै धेरै बधाई छ सरिता सापकोटाजीलाई अनि धेरै धेरै धन्यवाद छ हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई अवार्ड प्रदान गरिदिनु भएकोमा। यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। समारोहको अन्तिम क्षणमा छौँ। म अन्य चारवटा विधामा अवार्ड प्रदान गर्नुभन्दा अगाडि हामीसँग अब जम्मा चारवटा विधा बाँकी छ। ती चारवटा विधामा अवार्ड प्रदान गर्नुभन्दा अगाडि निम्ता दिन्छु आजको यस कार्यक्रमका विशिष्ट अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय दिनेश विशी दाईलाई आफ्नो मन्तव्यका लागि।
ए यहीँबाट सकेछु होला।
नमस्कार सम्पूर्ण सङ्घ संस्थामा प्रतिनिधित्व गर्नुहुने आदरणीय चलचित्रकर्मीज्यूहरू, उपस्थित कार्यक्रम थियो कि थिएन? थियो कि अब कार्यक्रम चाँडै सकिने भयो भनेर। एनिवेज, कुनै पनि प्रकारको कार्यक्रमहरू भइरहनु चलायमान बनाउँछ जसले इन्डस्ट्रीलाई। आज जो जसले पुरस्कार पाउनुभयो उहाँहरूलाई बधाई छ, जो टप 5 नोमिनेसन्समा पर्नुभयो उहाँहरूलाई पनि शुभकामना र बधाई छ। यो पाउँदा खुसी लाग्नु, नपाउँदाखेरि अलिकति मन खिन्न हुनु स्वाभाविकै हो, तर यो चिजहरूको समाचार सामाजिक सञ्जालबाट, न्यू मिडियाबाट अथवा कुनै पनि मिडियाबाट, त्यस्ता वेबसाइट जो 200-300 मान्छेले मात्रै पनि पढ्छन् त्यही ठाउँमा जाँदा पनि।